समाजवादी यातायात मजदुर संघ नेपालबाट र हाम्रो गौरवशाली संगठन समाजवादी यातायात मजदुर संघ नेपाल विगत केही समयदेखि उठाउँदै आएका विषयहरू मध्ये नेपाल सरकार 20 वर्ष प्रयोग भएका सवारी साधन प्रयोग नगर्ने नगराउने निर्णय स्वरोजगार मजदुरको अधिकार विरुद्ध भएकोले यस्ता निर्णयप्रति हाम्रो संगठन घोर आपत्ति जनाउँदै सम्बन्धित निकायमा ध्यानाकर्षण पत्र बुझाउँछौँ। र नेपालको स्वरोजगार मजदुरप्रति परेका ठूलठूला समस्या 2072 सालमा आएको भूकम्पको मानवीय क्षति, लगत्तै नाकाबन्दी, कोभिड यस्ता ठूलठूला समस्याप्रति ध्यानै नदिई यस्तो बेलामा मजदुर साथै सवारी धनीको आधा लगानी पनि नउठेकाले यस्ता सवारी साधनको उचित व्यवस्थापन नहुन्जेलसम्म सोही सवारी साधन चल्न पाउनुपर्ने, रोकिएका कागजपत्र सरकारवालाबाट खुल्ला बनाउनु पर्ने, रोड पर्मिट जाँचपास खुलाइनु पर्ने यस्ता कुराहरूमा ध्यानाकर्षण बुझाउँछौँ। संगठनका मागहरू एक नम्बरमा छ, हाम्रो नेपाल सरकारले 20 वर्षसम्म भाडा प्रयोग भएका सवारी साधन प्रयोग नगर्ने नगराउने गरी गरेको निर्णयलाई तत्काल स्थगित गरियोस्। 2 नम्बरमा स्क्राप ट्याक्सीको सट्टा भर्नामा दिइने ट्याक्सी सरकारले बजेट भाषण उल्लेख गरेको भन्सार छुटसहित न्यूनतम 8% र ब्याजदर र 10% डाउन पेमेन्ट ट्याक्सी उपलब्ध गराइयोस्। 3 नम्बरमा छ, हाल प्रदेश सरकारले बनाएको मापदण्ड परिमार्जन मात्र नभई उपत्यकामा रहेका प्रत्येक गाडी सोरुम कम्पनी निजी गाडीमा बिक्री गर्ने सबै प्रकारका गाडी ट्याक्सी व्यवसायीका चाहना अनुसार सबै किसिमको ट्याक्सी पनि खरिद गर्न पाउने निर्णय गरिनुपर्ने। 4 नम्बरमा छ, जुनसुकै कम्पनी इभी सवारी साधन तथा एकै इन्धनबाट चल्ने सवारी साधन सरकारबाट भन्सार छुटसहित नेपाल बजारमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गराइयोस् र व्यवस्था गराइयोस्। 4 नम्बर र बजारमा प्रयोस्। र 4 नम्बर यातायात नियमावली 2049 को नियम विपरीत प्राइभेट सवारी साधन विभिन्न एप्स प्रयोग गरी गरेका गतिविधि तुरन्त बन्द गरियोस्। 5 नम्बर छ, ग्यासवाला टेम्पू, माइक्रो लगायत अन्य गाडीको सट्टा ट्याक्सी दिने निर्णय तुरन्त खारेज गरियोस्। 6 नम्बरमा छ, 6 नम्बर रिङ रोड बाहिर गुडिरहेका सेतो प्लेटका माइक्रो बसलाई रिङ रोडभित्र ल्याएर कालो प्लेट उपलब्ध गराउने कार्य तत्काल बन्द गरियोस्। 7 नम्बरमा छ, गण्डकी प्रदेश सरकारले जस्तै बागमती प्रदेश सरकारले पनि निजी सवारी अनलाइन गरी यात्रु बोक्न यातायात विभागमा दर्ता गरेर मात्र चल्न दिनुपर्ने कार्य तुरन्त बन्द गरियोस्। र 8 नम्बर सरकारले समाजवादी यातायात 8 नम्बर सरकारले समाजवादी यातायात सम्बन्धित कुनै पनि सार्वजनिक यातायात सम्बन्धित कुनै पनि योजना निर्णय गर्दा अनिवार्य समाजवादी यातायात मजदुर संघको प्रतिनिधि अनिवार्य रहनुपर्ने। स्वरोजगार मजदुर विरोधी सरकार लगायत जुनसुकै कम्पनीहरूले गरेको गतिविधि तुरुन्तै बन्द नगरी हाम्रो संगठन समाजवादी यातायात मजदुर संघ नेपाल जस्तोसुकै शान्तिपूर्ण।